आज हाम्रो चाहिँ डे 4 हो। हामी चाहिँ अहिले लाङटाङबाट फर्किँदैछौँ। अहिले चाहिँ 2:30 भयो। यहाँबाट चाहिँ ठुलो स्याप्रो हुँदै गोसाइकुण्ड जाने रहेछ। अनि हामी चाहिँ गोसाइकुण्डतिर लाग्दैछौँ। यो बाटो चाहिँ गोसाइकुण्ड, यो बाटो काठमाडौँबाट आएको, यता चाहिँ लाङटाङबाट आउने बाटो, यो बोर्ड भयो। अनि अब यहाँबाट चाहिँ हामी ठुलो स्याप्रोतिर लाग्दैछौँ गोसाइकुण्डको लागि। आज चाहिँ हाम्रो डे 4 हो। एकदमै धेरै खुट्टा दुखिरहेछ, तर हामीले जाने नै भनेको थियौँ। सो अनि अहिले चाहिँ हालत खराब छ एकदमै। आज हाम्रो 4 डे हो, सो खुट्टा चाहिँ एकदमै धेरै दुखिरहेछ। तर काठमाडौँबाट आउने चाहिँ स्याप्रो बेसीकै गाडी चढ्नु पर्दो रहेछ के। अनि बरुभन्दा हामी 2 दिन लगाएर गोसाइकुण्ड नि हामी भ्याउने भनेर सोचेको, त्यही भएर हामी चाहिँ अहिले गोसाइकुण्ड लाग्दैछौँ। अनि आज चाहिँ हामी चाहिँ लाङटाङबाट चाहिँ हामी 6:30 निक्लेको लाङटाङ भ्यालीबाट। अनि अहिले चाहिँ यो गोसाइकुण्ड जाने बाटोमा आइपुग्यौँ। केटीहरू अगाडि हिँडिरहेछ, लास्टै खुट्टा दुखाएको छ। अनि अब यहाँबाट चाहिँ त्यो अघिको बोर्डबाट चाहिँ ठाडै उकालो जानु पर्दो रहेछ। आज चाहिँ नि हामी ठुलो स्याप्रुमा गएर बस्ने भनेको, हेरौँ कति बेला पुग्छौँ हामी। तर अरूभन्दा पनि मेन कुरा त एकदमै धेरै थाकेको छ, हिँडेको छ हिँडेको छ कन्टिन्यू। हाम्रो चाहिँ अनि 4 दिनमा लाङटाङ भ्याली भ्याइयो, माथि काङजिङ्री गइयो, त्यस पछाडि रिटर्न ब्याक भएर लाङटाङ भ्यालीमा बस्यौँ। अनि लाङटाङ भ्यालीबाट चाहिँ 6:30 हिँडेर यहाँ आइपुग्यौँ। अहिले चाहिँ 2:30 3 बज्न आँटिसक्यो। हेरौँ ठुलो स्याप्रुमा गएर बस्ने भनेको छौँ, थाहा छैन। खुट्टा दुखेर यति धेरै बिजोग भएको छ। I don't know. घोडा घोडा नै त खच्चर हौ। ठुलो स्याप्रो त गोसाइकुण्ड चाहिँ उता माथि टुप्पिएको हो कि त नि, त्यही सबैभन्दा हाइट त्यही छ। बाटो देखेर चाहिँ एकदमै डर लाग्यो। भगवान्, कस्तो धेरै बाटो रहेछ कि। अब यहाँबाट हामी गइरहेको स्ट्रेट छ होइन, त्यस पछाडि यहाँ तल पुल आउँदो रहेछ है। त्यस पछाडि त्यो पुलबाट अलिकति उँधो झरेर, अलिक पुलबाट नि मुनि झरेर फेरि उकालो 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 जानुपर्ने रहेछ क्या। कस्तो खालको बाटो हो यो? Oh my God, बाटो चाहिँ एकदमै खतरा रहेछ, खतरा। ओह्रालो, फेरि अझै ओह्रालो, त्यस पछाडि फेरि उकालो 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 रहेछ। Oh my God. अहिले चाहिँ म यता छु, केटीहरू चाहिँ अगाडि गइरहेछ हौ त्यहाँ, केटीहरू चाहिँ, म चाहिँ यहाँ छु। Oh my God, दादा रे दादा। हामी चाहिँ यो तलको पुल जानुपर्ने। त्यहाँ पुल कटेर यसरी गरेर यस्तो हुँदै यस्तो हुँदै ओह्रालो झरेर ऊ त्यो पारीको बाटो जानुपर्ने रहेछ, ठ्याक्कै हो त्यहाँ बाटो पुग्नुपर्ने। अनि पुल चाहिँ यहाँ तल छ। बाफ्रे, त्यो पुल मुनि मुनि हिँड्नुपर्ने रहेछ नि त। आमामामामा। अनि त्यो पारीको बाटो हुँदै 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 ऊ त्यो माथि घर, यो घरनिर पुग्नुपर्ने रहेछ यतातिर। म चाहिँ अनि अहिले ओह्रालो झर्दैछु। ओह्रालो चाहिँ मेरो खुट्टा एकदमै दुखेको छ। ओह्रालो चाहिँ म ओह्रालो हिँड्दा हिँड्दा खुट्टा दुखेर यस्तो बिजोग भएको छ। Oh my God, कस्तो बाटो हो यो। गोसाइकुण्डको जाने बाटो एकदमै डिफिकल्ट छ। कस्तो खालको बाटो हो यो। उप्स, आया।
15 मिनट लाग्ला।
15 मिनट? आम्मा, 15 मिनट पुग्छौँ हामी। बाजेले के भन्नु हो, 15 मिनट लाग्छ होला भन्छ त यार। कास हामी 15 मिनटमा पुगे।
चाहिँ अब अलमोस्ट ठुलो स्याब्रु पुग्नु लाग्यौँ हामी चाहिँ। अब यहाँबाट 5-10 मिनट लाग्छ अरे यहाँबाट ठुलो स्याब्रु पुग्नलाई चाहिँ। जङ्गलमा छौँ हामी चाहिँ अहिले। पछाडि पनि मान्छेहरू आउने चाहिँ धेरै छ, पछाडि पनि 8-9 जना होला, अगाडि 5-6 जना। त्यो गोसाइकुण्ड जाने मान्छे चाहिँ धेरै नै रहेछ आज। अनि सबै गोसाइकुण्ड जानेहरू चाहिँ सबै लाङटाङबाट फर्केकोहरू रहेछ, सबै लाङटाङबाट नै आएको अरे। प्रायः मान्छेहरूले चाहिँ लाङटाङ अनि गोसाइकुण्ड चाहिँ एकैचोटि भ्याउँदो रहेछ कि, अनि हामीले पनि त्यही अनुसार नै प्लान गरेको थियो। सो त्यही भएर हामी नि गएको हो, तर एकदम गाह्रो चाहिँ गाह्रो छ है। हामी त त्यो माथिबाट आयो नि त, त्यता त्यताबाट
वहाँबाट यस्तो त्यो डाँडा कटेर यस्तो हुँदै तल घुमेर अनि उकालो।
आएको। त पिङ्क कलरको
त्यहाँ सेतो घरको त्यो पछाडि
पछाडि अगाडि ऊ त्यो मान्छे हिँडिरहेछ नि बाटोमा ऊ।
त्यो काठमाडौँबाट गाउँ आउने गाडी यहीँ आउँछ हो?
आउँछ, ऊ माथि आउँछ,
से ठुलो ठुलो स्याब्रु।
माथि आउँछ।
ए
आउँछ आउँछ फेरि आउँछ, होस पनि चल्छ, चासोसम्म चल्छ।
ए हामीलाई अनि सुन्नु न, हामीलाई होइन, हामीलाई धुन्चे नजिक पर्छ कि यो ठुलो स्याब्रु उता काठमाडौँ फर्किनुलाई?
कहाँबाट?
यहाँ माथि गोसाइकुण्डबाट
गोसाइकुण्ड
गोसाइकुण्डबाट उतैबाट त चोलाङ उतै उता सिंहबाट नजिक हुन्छ जानुलाई त।
धुन्चेबाट नजिक काठमाडौँ जानुलाई।
जे होस् धेरै हिँड्न नपर्ने क्या।
धेरै काम हिँड्नुपर्ने त्यहाँ। यहाँबाट त तपाईँहरू
ए त्यसो भए धुन्चेतिर जानु पर्यो नि त।
नजिक त यता भएर नजिक।
सही
सही बात, सही बात, सही बात बोल्यो। जानै पर्यो। बुद्ध होटलको दाइले कल गरेपछि त अब। तर यतातिरै मान्छे हुन्छ नि, मान्छे खोस्दा खोस्दै है, यता पनि बस्छ उता पनि बस्छ, हाम्रोमा बस्छौँ भन्ने होइन, अर्कोतिर पनि हाम्रोमा बस्छौँ बाटोतिर के।
कि त मान्छे प्याक हुनु पर्यो हो।
हाम्रोमा बस्छौँ हाम्रोमा बस्छौँ भन्ने मात्रै। औ यो मान्छेहरूले बाटोमा सोध्यो भने चाहिँ हाम्रो बुद्ध होटलमा बुक छ भन्नु है, किनभने मान्छेहरूले यता बसौँ उता बसौँ भन्छ नि त। केटीहरूलाई पर्खिरहेको छु म चाहिँ लास्टै। आया हुन पनि अनि 6:30 बजीदेखि हिँडेको मान्छे हामी लाङटाङ भ्यालीदेखि यहाँ ठुलो स्याब्रु बेसी आइपुग्यो, मरेर मरेर आइपुग्यो। यति धेरै हामी हिँड्यौँ कि आज। बिहान 6:30 बजीतिर हिँडेको होला, त्यस्तै 6 साढे पनि भएको थियो। त्यहाँबाट ब्रेकफास्ट लिएर हामी हिँडेको हिँडेको छ हिँडेको छ हिँडेको छ, ननस्टप हिँडेको छ हिँडेको छ। अनि हामीले खाना चाहिँ लामो होटलमा आएर खायौँ। खाना चाहिँ हामीले त्यो लामो होटलमा खाना पनि खाएनौँ, खाना नै खाँदा खाँदा वाक्क भएर हामी चाहिँ उमा खायौँ, के खायौँ, नुडल्स खायौँ, त्यस पछाडि रामेनहरू खायौँ, त्यस्तो एक्स्ट्रा के के खायौँ। खाना चाहिँ हामीले खाएनौँ लामो होटलमा। लामो होटलमा हामीले त्यही रामेन चाउमिनहरू त्यस्तो खाएर हिँडेको। अनि अहिलेसम्म हामी हिँडेको हिँडेकै छौँ होइन, कन्टिन्यू हिँडेको हिँडेको छौँ। तर बुद्ध होटल पुग्दा पो मुस्किल हुँदो रहेछ त, ठाउँ मात्रै आएर नि हुँदैन छ यो बस्ने होटल नपुगिन्जेलसम्म चाहिँ
छ अरे? Okay baby.
नुहाउनुपर्छ आज यार, सर्लक्क पसिना फ्याल्नु पर्ला। टाउको नुहाउने त म त नुहाउँदिनँ टाउको त, म त जिउ चाहिँ पखाल्नु पर्ला। फाइनली हामी चाहिँ दिदी हामी त लाङटाङ भ्यालीबाट आएको।
आज कहाँबाट त धेरै हिँडेछ नि त,
हिँड्यो आज त 6:30 बजी हिँडेको त्यताबाट हिँड्यो आज त मर्ने गरेरै हो।
मजाले हिँडेछ।
हेट कहाँ गयो केटी? यस होटल बुद्ध त्यहाँ रहेछ नि त। हामी चाहिँ बोर्ड हेर्दा हेर्दा कहाँ हो। ल हावै बसौँ एकछिन, हावा खान्छौँ एकछिन। ल हाम्रो होटलको बोर्ड बुद्ध चाहिँ आइपुग्यो यहाँ। हामी चाहिँ फाइनली होटल बुद्धमा आइपुग्यौँ। अहिले चाहिँ 5 बजेर 35 मिनट गएछ अहिलेको टाइम। My God, खुट्टाको हालत चाहिँ बाबा रे बाबा हो, दादा रे दादा, आजको खुट्टाको हालत के भएको छ होला त? आफ्नो रहरले गर्दाखेरि दुःख पाइरहेछ, के गर्नु अब। My God, यहाँबाट माउन्टेन पनि देख्दो रहेछ हौ। त्यसको कारण मेरो चाहिँ सेम टी सर्ट छ है, तपाईँहरूले नोटिस गर्नुभयो कि भएन हाम्रो भिडियो हेरेर कमेन्ट गर्नु होला कहाँबाट किनेको भनेर, कमेन्ट गर्नु होला कहाँ किनेको भनेर, अनि हामी रिप्लाई गर्छौँ त।
हाई त्यसको भ्लग
यो त्यसको सेम र त्यसको टी सर्ट र मेरो टी सर्ट चाहिँ सेम छ नि त। मेरो भिडियो हेरेर नोटिस गर्नु होला, अनि त्यस पछाडि कमेन्ट गर्नु होला। सेम टी सर्ट कमेन्ट गर्नु होला कहाँबाट पर्चेस गरेको यो टी सर्ट भनेर, रिप्लाई दिन हामी रेडी छौँ। अहिले चाहिँ हामी थाकेर यहाँ बसिरहेको छौँ बाहिर, हावा नि सिरिरी चलिरहेछ, कान पनि कति चिसो भयो। हामी चाहिँ अहिले यहाँ यस्तो आनन्द बसिरहेको छौँ कि आज चाहिँ यो हामी बसेको होटलमा चाहिँ हामी तिनजना मात्रै रहेछौँ गेस्ट। सो हामी आनन्दले तिनजना आफ्नै तालमा गफ गरेर बसिरहेको छौँ गाइज। हाम्रो खाना पाक्दैछ। अनि यहाँ चाहिँ तिनजना मात्रै साह्रै आनन्द भएको छ। माथितिर चाहिँ झ्याउ झ्याउ धेरै त्यो टुरिस्टहरू धेरै भएर हामीलाई त प्रायोरिटी नदिने, यहाँ चाहिँ जे होस् आनन्द भएर छ। हट सावर पनि रहेछ, हामीले सावर पनि लिएर यहाँ हलमा बसिरहेको छौँ हामी चाहिँ डाइनिङ हलमा। दिदीले खाना पकाउँदै हुनुहुन्छ, हामी चाहिँ आगो तापेर मजाले बसिरहेको छौँ गाइज। यो चाहिँ हाम्रो ठुलो स्याप्रुको खाना, गाइजहरू यहीँ बसेर खाइरहेछ हो।
गोसाइकुण्ड जानु।
यहाँ चाहिँ हामीलाई चिकन सुकुटी, यता रबिना खाना खाँदैछ।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
मजा पान गर्दो रे आज। ल अहिले त तार चुटाउँला छ त्यहाँदेखि तार। Hi, good morning. आज चाहिँ हाम्रो day 5
Good morning. Good morning. We are going to Gosaikunda.
Gosaikunda. अनि आज चाहिँ हाम्रो डे 5। हामी चाहिँ यहाँ ठुलो स्याप्रुमा हिजो बस्यो। अब चाहिँ आज चाहिँ हामी यहाँ ठुलो स्याप्रुबाट गोसाइकुण्डको उकालो लाग्दैछौँ। अहिले चाहिँ 7 बजिसक्यो। हामी चाहिँ जाँदैछौँ, अब कति बेला पुगिन्छ हेरौँ। यहाँबाट उकालै जानुपर्ने रहेछ, उकालो हुँदै ओइ त्यहाँबाट यहाँको माउन्टेन पनि देख्दैछ मजाले अहिले पो। हामी चाहिँ नि यो होटल बुद्धमा बसेको थियौँ। हामी चाहिँ अहिले यो सैनिक एरियामा छौँ होइन। यहाँ तलको चाहिँ आर्मी ब्यारेक रहेछ। कहाँ गयो केटीहरू? चटक्क घाम लागेको छ तर अनुहार डढेर। खै लेची
कता हो? कता हो?
क्लासतिर होला नि तिर।
होइन, कसले लागेको हौ?
बल्ल बल्ल हामी जङ्गलभित्र आइपुग्यौँ। घाममा हिँड्दा हिँड्दा यति धेरै घाम। अहिले चाहिँ हामी जङ्गलभित्र छौँ। अब चाहिँ अलिक शीतल भयो, कस्तो धेरै घामले पोलेको। फेरि मलाई चाहिँ यो क्याप स्कार्फहरू लगाएर हिँड्ने एकदमै झ्याउ लाग्छ क्या। क्याप लगाएर अनि स्कार्फ लगाएर ह्याटहरू लगाएर हिँड्न एकदमै झ्याउ लाग्छ। अनि म चाहिँ यत्तिकै ओपन हिँड्छ कि ओपनली नै हिँड्छ, केही कभर नगरिकन फेसमा। अनि डाइरेक्ट त्यो घाम त अनुहारमा आएर बडीमा पोलेर पोलेर अहिले चाहिँ बल्ल ठिक भयो।
जङ्गलभित्र आएर चाहिँ शीतल। चोलाङलापाटी अझै 3 घन्टा होला चोलाङलापाटीको लागि त। अनि मेरो चाहिँ यो स्टिक पनि छैन नि त, मोबाइल पनि यो हातले होल्ड गर्नुपर्छ यस्तै गरेर। अनि कति गाह्रो भएको के भ्लग गर्नु पनि। मैले चाहिँ अहिलेसम्म स्टिक पनि किन्न सकेको छैन गाइस। स्टिक भए थोरै भए पनि सजिलो हुन्थ्यो होला। स्टिक नकिनेर वास्तै हुँदैन। फेरि म भ्लगहरू पनि त गरिबस्दिनँ, त्यही भएर पनि होला। म ट्रेकिङ गएको बेला मात्रै भ्लग गर्छु आजभोलि चाहिँ। त्यही भएर पनि मेरो माइन्डमा त्यो ट्राइपोड समथिङ र हुन्छ नि केही होल्ड गर्ने नकिनेको होला मैले। हामी चाहिँ हिँडेको हिँडेछौँ उकालो। अहिले चाहिँ 10 बज्न लागिसक्यो। हामी चाहिँ जङ्गलमा छौँ। यति धेरै उकालो, साह्रै उकालो छ। हामी चाहिँ मूल खर्का आइपुग्यो। अहिले चाहिँ 10:30 भयो। अब चाहिँ हामी यहाँ मूल खर्कामा खाना खाएर हामी चाहिँ माथि लाग्छौँ। अनि खाना चाहिँ माथि हामी चौबिसेमा खानु खोजेको, तर त्यहाँ पुग्दा चाहिँ अलिक लेट नै हुन्छ जस्तो लाग्यो। त्यही भएर हामी चाहिँ यही मूल खर्कामा खाना खाएर उकालो लाग्छौँ। अहिले चाहिँ 11:30 भयो। हामी चाहिँ खाना खाएर मूल खर्काबाट खाना खाएर हामी चाहिँ चोलाङला पाटी होइन त के पो थियो नाम? मेरो साथीहरू पनि आउँदै हुनुहुन्छ भात खाएर, टन्न भात खाएर दरियो भएर स्ट्रङ भएर। यहाँबाट झन् भ्यू दामी देख्दो रहेछ पछाडिको त। ल हामी चाहिँ अब यहाँबाट उकालो लाग्छौँ। 11:30 भएछ, कति बेला पुग्छौँ है त हेरौँ। अब भात खाएर त एकछिन त हिँड्नै सक्दैन।
अनि त्यसपछि
अहिले चाहिँ हामी छोलाङपाटीमा आइपुग्यौँ होइन। अनि उकालो चाहिँ तलदेखि नै उकालोको उकालो नै हो। उफ मरियो। छोलाङपाटी ए छोलाङपाटी है यो चाहिँ। त्यस
2-3 घन्टा लाग्छ।
सायद म त धेरै पहिला आएको, एक टाइम चाहिँ थाहा छैन।
पहिला
अब बस्ने
कहाँ बस्ने तपाईँहरू यतै?
यतै बस्ने हामी त।
ए लौरी बिना पनि नजानु नि।
त्यही एकजना हो।
ल ल जाउँ।
Let's go पक,
हजुर, रुम यता तपाईँको यता रुम छ।
let's go let's go. हामी चाहिँ अहिले चोलाङपाटीबाट उकालो लाग्यौँ फेरि।
अब त दुईटा स्टेप त होला नि होइन बाँकी?
अब लौरी बिना 1 घन्टा आधी भनेको छ त्यो बोर्डमा। त्यस पछाडि त्यहाँदेखि फेरि 1 घन्टामा पुग्छ भने त गोसाइकुण्ड 1 घन्टा कि 2 घन्टा, अब टोटल 4 घन्टामा पुग्छौँ होला हामी होइन। गोसाइकुण्ड हामी यसरी नै कन्टिन्यू हिँड्यौँ भने चाहिँ हामी यहाँबाट 4 घन्टामा पुग्छौँ होला। अहिले चाहिँ त्यही 2 बज्न लाग्यो, त्यही हो। एकछिन हामी चाहिँ अब लौरी बिनामा गएर एकछिन रेस्ट गर्छौँ, त्यस पछाडि फेरि गोसाइकुण्डतिर लाग्छौँ। अब यो लौरी बिना कति टाइममा पुगिँदो रहेछ हेर्दै जाउँ। बोर्डमा चाहिँ 1 hour half minute भनेको रहेछ, तर हामीले बोर्डकोसँग त म्याच त गरिरहेछ नि दिपा, बोर्डकोसँग हाम्रो मिलिरहेछ कि जुन त्यो नोटिस बोर्ड छ नि, तर 2 घन्टा लाग्छ भनेको थियो नि, हामी 2 घन्टामै आइपुग्यौँ क्या माथि। त्यो जुन नोटिस बोर्ड छ त्यो अनुसार चाहिँ हामी हिँडिरहेको छौँ क्या, तर टाइमहरू मैले एकदम नोटिस गरिरहेको छु होइन, तर बोर्ड अनुसार नै हामी हिँडिरहेको छ क्या। हे भगवान्, कति उकालो हो र, उकालै उकालो हिँड्दा हिँड्दा त हामी त मर्न लागिसक्यो त। 6:30देखि उकालो हिँडेको, बाटो ओह्रालो पनि छैन तेर्सो पनि छैन, कन्टिन्यू उकालो के, ननस्टप उकालो छ उकालो छ, ठाडै उकालो छ। उकालो हिँड्दा हिँड्दा हिजो ओह्रालो झर्दा झर्दा, हिजो लाङटाङदेखि तल पहिरोसम्म ओह्रालो झर्दा झर्दा आजको दिन फेरि तल ठुलो स्याब्रुदेखि गोसाइकुण्डसम्म उकालो चढ्दा चढ्दा गोसाइकुण्डसम्म नै उकालो हो रे। हामी चाहिँ अहिले यो लौरी विनायक भन्ने ठाउँ पुग्न लाग्यौँ होला, अलमोस्ट अब त्यो धेरै छैन होला। उकालो यति धेरै उकालो भनेर हुन्छ भनेर मैले सोचेको थिएन, सुनेको चाहिँ थिएँ तर नर्मल नै होला जस्तो लागेको थियो। कोरी जाँदा पनि त्यस्तै तल खोलादेखि सिक्लेसको तल झरेर खोलादेखिको माथि कोरीसम्मै उकालो थियो, सेम त्यस्तै रहेछ गोसाइकुण्ड पनि, तल खोलादेखि नै माथि टुप्पीसम्म नै उकालो, ठ्याक्कै कोरी जस्तै लाग्यो मलाई यो बाटो। कति गाह्रो छ ट्रेकिङ आउनलाई। है फेरि हामी अब भर्खरै मतलब हुन्छ नि, अब त्यस्तो हुन्छ नि, एक दिन दुई दिन भयो हामी यति धेरै थाक्दैन थियो होला नि त। आजसँग हामी हिँडेको 5 दिन भइसक्यो। बल्ल बल्ल लौरी विनायक आइपुग्यो। अहिले चाहिँ 3 बज्न आँट्यो। उफ my God, उकालोले त यति धेरै सास बढाउँछ कि एकछिन बसेर जानु पर्ला हामी चाहिँ। 10 मिनट चाहिँ रेस्ट गर्नु पर्ला अनि जानु पर्ला हामी। उकालो त
आँखाभरि आँसु दियो नि टेकेर साइला त्यो जाली रुमालले। खबरै मेरो के लान्थ्यो होला यो बनैको सिमली भुवाले।
बुढो लामा पो ए क्या कता
आँखाभरि आँसु दियो नि ठेकेन साइला त्यो जाली रुमालले। खबरै मेरो के लान्थ्यो होला यो बनैको सिमली भुवाले।
भैरव कुण्ड रे तलको चाहिँ भैरव कुण्ड, पछाडिको भ्यू यस्तो छ। हामी बल्ल बल्ल आइपुग्यौँ फाइनली। अहिलेको टाइम भएको छ 5:30।
मनैको चिठी मनैमा रह्यो पुर्याउनु के गरी त्यो पारिसा।
हामी आज चाहिँ ठुलो स्याब्रुबाट आएको हो। यता मुनि होला टिबेट बुझ्ने त। अनि हामी चाहिँ अब यो टिबेट होटलमा बस्छौँ होला। टिबेट होटलमा चाहिँ होटल एकदमै फुल छ अरे, त्यसैले हामी यहाँ माथि बुझ्नु जानुपर्ने भयो। अब त्यो दाइले यहाँ टिबेटको होटलको दाइले यहाँ माथि भनिदिनुहुन्छ अरे कता हो, होटलहरू फुल रहेछ होइन। My God, पाइँदैन क्या हो होटल पनि त्यहाँ छ अरे।
मिठातिर।
त्यो दुई रुमहरूलाई बल्ल
रुम नपाएर रुम पाइँदैन छ हजुर। रुमहरू त गोसाइकुण्डमा सेयरिङ रे। अब हामी तिनजना छौँ, अब कोसँग चाहिँ सेयर गर्ने यार। ओ my God, टाढो रहेछ है, बुक गरेर आउनुपर्ने रहेछ।
पनि फेरि सिधै गएर त्यसलाई नै सुनाउने हो त भने त्यसको कुरै।
ल हामी बस्ने होटल चाहिँ यही हो, अब हामी यहीँ बस्छौँ। रुम चाहिँ I don't know share गर्नुपर्ने हो कि होइन, त्यही भन्दै हुनुहुन्छ। Let's see के हुन्छ है त। आजको हाम्रो रातिको डिनर चाहिँ यो हो, चाउमिन चाउमिन चाउमिन। खाना खाँदा खाँदा हामी चाहिँ वाक्क भएको अवस्था। सो आजको डिनर हाम्रो चाउमिन चाहिँ chowmein. Hi guys, good morning. अहिले चाहिँ 7:30 भइसक्यो। हामी चाहिँ यहाँ गोसाइकुण्ड दर्शन गर्न झर्दैछौँ तल। एकदमै जाडो छ, चिसो न चिसो। अनि रबिना चाहिँ माथि, खै यो रबिना के गरेको यार, केटी जहिले हराउँछ। अनि अहिले चाहिँ हामी यहाँ तल झर्दैछौँ। मन्दिर चाहिँ यहाँ पर रहेछ। यो चाहिँ पानी जल बोक्नुलाई लगेको हामीले, यो चाहिँ यसमा चाहिँ जल लाउनुलाई बोकेको। एकदमै चिसो छ। अनि आज चाहिँ हामी लेटै उठ्यौँ, अघि हामी त कति 6:30 बजीतिर उठेको होला। अनि यताउता रेडी भएर झरेको। अनि आज चाहिँ हाम्रो डे 6 हो गाइज। आज चाहिँ हामी काठमाडौँबाट हिँडेको 6 दिन भयो। 6 दिनमा चाहिँ अब हामी चाहिँ आज चाहिँ हाम्रो त्यही हो डे 6। अनि आज चाहिँ हामी यहाँबाट दर्शन गरेर तल ठुलो स्याफ्रु झर्छौँ। ठुलो स्याफ्रुबाट चाहिँ हामी भोलि बिहानै काठमाडौँको गाडी चढ्छौँ। अनि हाम्रो चाहिँ लाङटाङ र गोसाइकुण्ड ट्रेक चाहिँ कम्प्लिट हुन्छ। यो उता मान्छेहरू गइरहेको चाहिँ त्यो सूर्यकुण्डतिर जाने हो दाइ बाटो। यो उता मान्छे गइरहेछ नि, त्यो चाहिँ सूर्यकुण्ड जाने बाटो हो। यो उता पास गर्ने भयो। हामी चाहिँ यहीँ अलिक परसम्म जाँदैछौँ। ल
राम्रो हालत।
के दिइरहेछ चस्माले?
रबिना फेरि त्यहीँ अड्किँदैछ, अड्काएको। आइज न अहिले पछि हेर्ला, तँ चाहिँ फेरि अड्किन्छस् के। छिटो छिटो गरेर जाउँ भनेको मलाई यो ठाउँबाट कहिले जाऊँ जस्तो भयो होइन।
बल्ल बल्ल आएको, एकछिन बसौँ न।
चिसो होला है पानी।
हामी चाहिँ गोसाइकुण्डबाट हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ। आज हामी ठुलो स्याफ्रु पुग्छौँ। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। हाम्रो गाडी चाहिँ यो हो, सबैजना रेडी हुनुहुन्छ। अनि दाईहरू सबै आउनुहुन्छ। ल जाउँ है जाउँ।